नेपालबाट विद्यार्थी भिजामा पढ्न आएका 5 जना विद्यार्थीहरूलाई स्कुलले नै नेपाल फिर्ता गर्दैछ एक्जाममा फेल भएको कारणले भन्ने भिडियो हामीले तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। त्यसपछि आज म स्कुलमा जाँदैछु, स्कुलमा गएर कुराकानी गर्नेछु भनेर पनि भिडियोहरू हेर्नुभयो होला। म स्कुलमा गएर आएको छु, कुराकानी गरेर आएको छु। के भयो त? अब के ती विद्यार्थीहरू नेपाल नगए पनि हुन्छ कि नेपाल फर्किनै पर्यो भन्ने धेरैलाई मनमा लागेको छ होला। त्यसको बारेमा आज म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। स्कुलसँगको कुराकानी के के भयो, त्यो विद्यार्थीहरूले के के गरेका रहेछन्, यो सबै जानकारी यो भिडियोमा तपाईँले प्राप्त गर्नुहुनेछ। अब सुरुबाटै कुरा गर्दा स्कुलमा गइसकेपछि प्रिन्सिपल कोचोले बैठकमा स्पष्ट रूपमा त्यहाँ बताउनु भयो, ती विद्यार्थीहरूलाई पहिले नै दुई पटकसम्म मौका दिइसकेका हौँ र त्यसपछि अन्तिम रूपमा थप एक मौका दिएको थियो। तर त्यो अन्तिम अवसरमा पनि परीक्षा पास गर्न नसकेपछि स्कुलले यो अन्तिम निर्णय लिन बाध्य हुनु परेको हो। यो निर्णय भावनामा होइन, नियम र प्रक्रिया अनुसार गरिएको उहाँले स्पष्ट पार्नु भएको थियो। अब त्यो छलफलमा, त्यो मिटिङमा 5 जना विद्यार्थीहरूमध्ये दुई तिनजना विद्यार्थीहरू अत्यन्तै अनुशासित, नियमित रूपमा कक्षा उपस्थित हुने, कक्षामा पनि एकदमै पढ्न खोज्ने कुराहरू पनि शिक्षकहरूले बताउनु भएको थियो। तर प्रयास हुँदाहुँदै पनि त्यो पास हुन नसक्नु उनीहरूको दुर्भाग्य भएको कुरा बताउँदै जो प्रिन्सिपल हुनुहुन्थ्यो, प्रिन्सिपल यसरी कुरा गर्ने क्रममा अगाडि बसेर नै रुनु भएको थियो र त्यो विद्यार्थीहरूलाई अन्तिम दिन विदाई गर्ने क्रममा पनि प्रिन्सिपल रुनुभएको थियो भनेर हामीलाई ती विद्यार्थीहरूले पनि बताएका थिए। यो निर्णय कति गाह्रो परिस्थितिमा लिएको थियो भन्ने कुरा त्यहाँ गइसकेपछि मैले पनि देखेको थिएँ। यो समस्या केवल नेपाली विद्यार्थीहरूका लागि मात्रै होइन, अब त्यहाँ भियतनामका दुईजना विद्यार्थीहरू पनि त्यस्तै कारणले उसको देश फिर्ता गर्नु परेको, त्यस्तोमा परेको भन्ने कुरा पनि त्यहाँनिर कुराकानी गर्नुभएको थियो। अब यो विषय कुनै एक देश वा समुदायसँग मात्र नभई विद्यार्थीहरूको पढाइ र नतिजासँग जोडिएको स्पष्ट रूपमा देखिएको थियो। अब जो कोचो सेन्से हुनुहुन्थ्यो, उहाँले एउटा महत्त्वपूर्ण कुरा पनि बताउनु भएको थियो। यदि विद्यार्थीले मेहनत नगर्ने, पढाइमा गम्भीर रूपमा नलिने र नेपालबाट धेरै लगानी गरेर आमा बुवालाई ऋणको भार बोकाएर जापान आउनु भनेको यो राम्रो होइन। आज यो घटना हाम्रो स्कुलमा परेको छ, भोलिका दिनहरूमा अरू स्कुलहरूले पनि यो कदम चाल्नेछन् भनेर जानकारी दिनुभएको थियो। अब त्यसपछि मैले सोधेँ, अब के ती विद्यार्थीहरू जानै पर्ने हो त? एकचोटि पनि अब अन्तिम चान्स दिन सकिन्न त? यदि तपाईँले यो अन्तिम चान्स दिनुभयो भने उनीहरू सम्भवतः अहिले गरेको काम छोडेर भए पनि अथवा केही दिनको लागि स्टप गरेर भए पनि पढाइलाई नै मेहनत गरेर पास गर्छौँ भनेर भनेका छन्। एकचोटि चान्स दिनु नि त अन्तिम भनेर रिक्वेस्ट गरेको थिएँ। अब यो रिक्वेस्ट गरे पनि इमिग्रेसनको ल र स्कुलको पनि छुट्टै लहरू भएको कारणले गर्दा र विद्यार्थीहरूले पनि सिग्नेचर गरिसकेको कारणले गर्दा यो स्कुलमा हामीले राख्न सकिँदैन। अब मैले मात्रै भनेर हुन्न, मेरो पनि अरू टिमहरू हुनुहुन्छ, त्यो हुँदा यो फैसला म एक्लैले गरेको होइन, मिल्दैन भनेर भन्नुभयो। तर एउटा निर्णय गर्न सफल भएका छौँ हामी। त्यो स्कुलमा गइसकेपछि स्कुलले जसरी पनि तिमीहरू नेपाल फिर्ता हुनैपर्छ, नेपाल जानैपर्छ, जनवरीको 20 तारिकसम्म तिमीहरू नेपाल फर्क भनेर भन्नुभएको थियो। तर त्यहाँ कुरा भइसकेपछि, म गएर त्यहाँ कुरा गरिसकेपछि एउटा निर्णय सफल भएको छ। त्यो हो, स्कुलले सम्पूर्ण डकुमेन्टहरू दिनको लागि तयार भएको छ। यदि स्कुल पाउनुभयो त्यो विद्यार्थीहरूले र अर्को स्कुलमा सर्न चाहनुहुन्छ भने त्यसको लागि हामीले डकुमेन्टहरू बनाइदिन्छौँ। उनीहरूको एटेन्डेन्सहरू, उनीहरूको कति एक्जाममा मार्क्सहरू आएको छ अथवा अरू कुनै डकुमेन्टहरू बनाउन परे पनि हामीले सहयोग गर्छौँ। तर विद्यार्थीहरूले त्यो स्कुलमा गएर पनि राम्रोसँग पढ्नु पर्यो भनेर उहाँहरूले यो कुरा जनाउनु भएको छ। यदि यी विद्यार्थीहरूले जापानमै स्कुल पाउनुभयो र जापानमा बस्ने नेपालीहरूले सहयोग गरिदिनु भयो भने यी विद्यार्थी जो 5 जना छन्, यिनीहरू नेपाल फर्किनु पर्दैन। स्कुलसँगको मेरो डाइरेक्ट कुराकानी भएको छ। यदि तपाईँ जापानमा बस्नुहुन्छ र तपाईँले नेपाली विद्यार्थी 5 जनालाई स्कुलमा एडमिसन गर्नको लागि रिफर गर्न सक्नुहुन्छ अथवा भनौँ तपाईँ जापानिज स्कुलमा पढाउने टिचर हुनुहुन्छ भने एकचोटि तपाईँको स्कुलमा कुरा राखिदिनु होला। अहिले पढिरहेको स्कुलले सम्पूर्ण डकुमेन्टहरू दिनको लागि तयार भएको छ। त्यो सहमति भएर म फर्किएर आएको।
छु। अब एउटा विकल्प यो मात्रै छ। प्रिन्सिपलले भन्दै हुनुहुन्थ्यो टोकियोमा पाउन अलि गाह्रो हुन्छ कि बरु अरू ठाउँहरूमा पाइयो भने सजिलो होला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो भाइ बहिनीहरू टोकियोमै भएको कारणले गर्दा सक्दो सबैजनाले टोकियोमा यदि तपाईँले सक्नुहुन्छ त्यो भाइ बहिनीलाई एडमिसन गराउनको लागि भनी सहयोग गरिदिनु होला। मेरो उद्देश्य भनेको 22 लाख खर्च गरेर आएका यी विद्यार्थीहरूलाई एकचोटि मात्रै चान्स दिएर अर्को स्कुलमा पढाउन पाइयो भने पक्कै पनि यिनीहरूको भविष्य आजको 4-5 वर्षपछि केही सुधार हुनेछ। कतिजनाको त बिचरा पुरै ऋण गरेर आएको, बुवा आमा बिमारी हुनुहुन्छ, कसरी बताउने, म कसरी जाने, म त जान्न, नेपालै जानु पर्यो भने त बरु यही यस्तो गरिदिन्छु भनेर नराम्रो कदमहरू चाल्ने प्रयास पनि गरेको भनेर उनीहरूका साथीहरूले बताएका थिए। त्यस्तो कदापि नगर, भाइ बहिनी हो, तिमीहरूको लागि जापानमा बस्ने नेपालीहरूले अवश्य सहयोग गर्नुहुन्छ। यति धेरै स्कुलहरू छन्, सयौँ स्कुलहरू छन्, प्रत्येक ठाउँमा नेपाली टिचरहरू हुनुहुन्छ। अब तपाईँहरूले सेवा गर्ने समय आएको छ। मभन्दा तपाईँहरू धेरै जान्ने हुनुहुन्छ। म तपाईँहरूसँग 10 औँला जोडेर अनुरोध पनि गर्न चाहन्छु, यी विद्यार्थीहरूलाई तपाईँको स्कुलमा एडमिसन लिन्छ भने कृपया कुरा राखिदिनु होला। 8-9 महिना जति भयो यिनीहरूले पढेका छन्। अब साङ्गाचुमा पैसा बुझाउने रहेछ भनेको मार्चमा यिनीहरूले यो स्कुलमा पैसा बुझाउने रहेछ। त्यो बुझाउने पैसा तपाईँको स्कुलमा बुझाइदिन्छन्, फ्रीमा पढाउनु पर्दैन, कति चार्ज लाग्छ लिनु होला। तर यी विद्यार्थीहरूको भविष्य जोगाउनको लागि जापानमा बस्ने सम्पूर्ण नेपालीहरूलाई म हार्दिक अनुरोध गर्दछु स्कुल खोज्नको लागि। र अर्को कुरा, तपाईँले स्कुलमा कुरा गर्दाखेरि विद्यार्थी फेल भएको लेख्दैन कि भन्ने हुनसक्छ, तर तपाईँले कुरा गर्नुभयो भने सम्भव छ। तपाईँ त्यहाँको टिचर हुनुहुन्छ भने कुरा राख्नुहोला। यदि तपाईँले स्कुलमा राम्रो सम्बन्ध राख्नुभएको छ भने तपाईँले पनि कुरा राख्नुहोला। विद्यार्थीहरूको एटेन्डेन्स, प्रत्येक दिन विद्यार्थी स्कुलमा जाने एकदमै राम्रो छ एटेन्डेन्स, तर परीक्षामा फेल भएको कारणले केही विषयहरूमा मार्क्स मात्रै कम भएको हो। यदि सकेसम्म सबैजनालाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। र यो 5जना विद्यार्थीहरूलाई जसले सहयोग गर्छ, जसले स्कुलमा एडमिसन गराउँछ, त्यो व्यक्तिको विशेष तरिकाको भिडियो हाम्रो मिडियाको माध्यमबाट सबैजनालाई प्रस्तुत गर्छौँ कि जापानमा यस्तो सहयोगी व्यक्ति पनि हुनुहुन्छ जसले 5जना विद्यार्थीहरूको भविष्य बचाउनु भएको छ भनेर।